पार्किङदेखि नै होइन, मम्मीहरू त अगाडि अगाडि जानुभयो। अरू पनि अर्डर प्याक भइरहेको छ। हेलो, सो आज चाहिँ हाम्रो मम्मीको बर्थडे हो अनि हामी चाहिँ जाँदैछौँ पशुपति सबैजना होइन। बिहानै 7 बजीदेखि रेडी भएर जाने भनेको, तर अहिले जाँदा ओर्दा चाहिँ 10 भइसकेको छ, 10:15 भइसक्यो होइन। मन्दिर पुग्दा ओर्दा चाहिँ 12 नै बज्दै रहेछ। एकदमै भोक लागेको छ, केही खाएको छैन। सो अहिले चाहिँ हामी जाँदैछौँ पशुपति, let's go. यहाँ चाहिँ हुन्छ प्रशान्त, यहाँ चाहिँ हुन्छ हामी दुईजना मम्मीहरू गुडिया जस्तै भएर बर्थडे गर्ल अनि मितिनीज्यू हेर्नु, सेम सेम लुगा लगाएर सम्धिनीज्यू मितिनीज्यू जस्तो देखिरहनु भएको छ, सेम सेम लुगा लगाएर जाँदै हुनुहुन्छ।
भात खान्छ नि।
सो गाइस, हामी चाहिँ अहिले पशुपति आइपुगिसकेको छौँ अनि मम्मी चाहिँ के गर्दै हुनुहुन्छ? हात धुँदै हुनुहुन्छ। किन हात धुनु भएको? किन हात धोएको?
एकछिन समाउनु न, हतार नगर्नु।
कति पखाइ?
नाप्दै एउटा भैरवको बाबुको
होइन, एउटा भए हुन्छ।
एउटा भए हुन्छ।
बाबुको नामबाट एउटा भैरव।
होइन, एउटा भए हुन्छ। कति पख भन्नु न।
हजुरको रुद्राक्ष नरिवल डमरू।
सो गाइस, पशुपतिमा चाहिँ अहिले स्क्याम हुँदो रहेछ है। मम्मीहरूलाई चाहिँ कुदेको कुदै, एकजना कुदाएको कुदै भनेर पार्किङदेखि नै होइन, मम्मीहरू त अगाडि अगाडि जानुभयो। कहाँ जानुहुन्छ भने कुदै कुदै हात धुँदै हुनुहुँदो रहेछ। हात किन धोयो भनेको यो बेच्ने पसल मान्छेले कुदाएर हात धोएर बेचिहाल्दो रहेछ।
अरे, हामीलाई के हात थाप पान
अनि अब यति यति सानोलाई 500 रुपियाँ, ल केही छैन यार, एउटा फुलको थुङ्गा छ। गाइस, पशुपतिनाथ चाहिँ यति भिड रहेछ, यति भिड रहेछ, हामी लाइन देखेर तर्सेर भाग्यौँ। हामी चाहिँ अब अरू कुनै दिन आउँछौँ होइन। आज अलिक बिजी छौँ, मम्मीको बर्थडे हो, हामी बेलुका जानुपर्ने छ, दिउँसो पसलमा काम पनि छ। ओ my God, कति राम्रो परेवा उड्यो। सो त्यही भएर चाहिँ हामी अहिले नै छिटो छिटो निस्किसकेको छौँ। अहिले त हामी चाहिँ यहाँ बाहिरै आएर पूजा गर्दैछौँ गाइस। भित्र यति धेरै लामो लाइन रहेछ, बाहिर पूजा गर्दैछौँ। प्रशान्त चाहिँ फोटो खिच्दै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ मम्मीहरूको पूजा हुँदैछ। ल है, मम्मीको जन्मदिन। गाइज, अहिले चाहिँ लाइन यति लामो थियो होइन, 5-6 किलोमिटर बराबरको लाइन थियो कि पशुपतिमा। त्यही भएर हामीले त्यो लाइन देखेर तर्सेर भाग्यौँ। हामी चाहिँ बाहिरतिरकै मन्दिरमा पूजा गऱ्यौँ होइन। अनि अब चाहिँ हामी जान्छौँ अनि खाना खाएर पसल जानु छ, पसलमा धेरैवटा अर्डरहरू छ। त्यसपछि बेलुका मम्मीको बर्थडेमा जानुपर्ने छ। अनि लाइन लागेको त बेलुका 5-6 बजीतिर हाम्रो पालो आउँथ्यो होला क्या। त्यस्तो लामो लाइन छ क्या, इन्सेन लामो लाइन छ। पुरै इन्डियनको सिजन रहेछ अहिले होइन।
थियो गाडीको सुद्धा लाइन छ, हेर न।
अब यहाँ गाडीको निक्लिने समेत लाइन छ होइन। अनि हामी चाहिँ पूजासुजा गरेर निस्किसकेको छौँ। यहाँ हेर्नु न कति भिड छ, पार्किङ पनि यति भिड छ, यो गाडी निक्लिने पनि लाइन छ। हामी लाइन लागेर बसिरहेको छौँ लाइन। गाइज, हामीहरू चाहिँ होइन खाना खाएर डाइरेक्टली महारानी कलङ्की आएर मैले चाहिँ 3-4वटा टिकटक भिडियो पनि खिचेँ। त्यसपछि यहाँनिर अर्डरहरू प्याक हुँदैछ। यो चाहिँ आजको हाम्रो अर्डर हेरेर हेर्नुहोस् कति धेरै छ सबै। आजको हाम्रो अहिलेको अर्डर प्याक हुँदैछ है। यहाँ धमाधमी अरू पनि अर्डर प्याक भइरहेको छ। सन्ध्या, कस्तो मजा आउँदैछ अर्डर प्याक गर्न?
एकदमै, मलाई त कस्तो खुसी लाग्यो।
खुसी लाग्यो। यो नयाँ फोन आएको पो खुसी हो कि बा? होइन, त्यस्तै छ गाइज। यता रोशनीलाई कस्तो छ?
एकदम ठिक छ।
तिमीलाई खुसी छैन अर्डर आएको?
खुसी पनि छु।
बेहाल पनि छु।
बेहाल पनि छु। कुन कता हो, को आयो, क्या के गर्यो।
फोन आएको है।
फोन आएको है, आएको है, आएको है, दिमाग खराब भइसक्यो।
यहाँ त मम्मी चाहिँ फेरि अब पुरा पार्वती जस्तो देखिरहनु भएको छ। ऊ आन्टी उता लाइट सार्दै हुनुहुन्छ। आफ्नो आफ्नो छ है गाइस। हाम्रोमा चाहिँ म चाहिँ यहाँ गर्दैछु, मम्मीको उता मेकअप हुँदैछ।
यो त होइन, झम्काना लाउँदै।
झम्काना लाउँदै हुनुहुन्छ, झम्काना झरेको अवस्था। सो गाइस, अहिले चाहिँ हामी गार्डन अफ ड्रिम्समा आएको छौँ होइन। अनि मम्मीहरू चाहिँ यहाँ फोटो सुट गर्दै हुन्छ है। गाइस, मम्मीहरूको चाहिँ यहाँ फोटो भिडियो सुट हेर्नु है, कस्तो दामी देखिरहेको छ। वाउ।
खै कहाँ?
ल है ल पुतलीहरू, कस्तो दामी आकाश देखिरह। ओए म यहाँ लास्ट राम्रो आइरह यार।
यहाँ लास्ट राम्रो आइरह। सो गाइज, म चाहिँ भर्खरै घर आएँ होइन, गार्डन अफ ड्रिम्सबाट डाइरेक्टली हामी आयौँ महारानी जडीबुटी। अनि जडीबुटीबाट चाहिँ म सिधै आएँ मेरो घर। अनि अहिले चाहिँ पुरै राति परिसकेको छ हेर्नु न, कम्प्लिटली रात परिसकेको छ। मैले चाहिँ आउने बित्तिकै फुलमा पानी हालेको क्या भर्खरै, अनि फुलमा पानीहरू हालेँ ओरे होइन। म यस्तो धेरै थाकेको छु। अनि अब चाहिँ मम्मीको बर्थडे मनाउन जान लागेको। सो म चाहिँ क्विकली फ्रेस भएर चेन्ज गरेर रेडी हुन्छु, अनि त्यसपछि हामी जाने मम्मीको बर्थडेको लागि। एक्साइटेड। सो गाइज, म चाहिँ रेडी भइसकेको छु। मैले चाहिँ हल्का फुल्का सिम्पल मेकअप गरेँ होइन, अनि मेरो अस्ति नैको ड्रेस नै मैले रियुज गरेको छु। म हजुरलाई देखाउँछु ल। So this is my fit, let's go. मेरो रुम चाहिँ पुरा मेसी भएको छ क्या अहिले। अनि हामी आज बर्थडेको लागि चाहिँ दाउरा थकाली, यहीँ भक्तपुरको दाउरा थकाली जान लागेको होइन। त्यहाँको चाहिँ एम्बियन्स राम्रो छ, अनि यति आउँछ, यति डान्सहरू गर्छ, सो फ्यामिलीसँग चाहिँ रमाइलो हुन्छ के, त्यही भएर हामी चाहिँ त्यहीँको ब्रान्च जान लागेको हो। सो हामी सबैजना रेडी भइसकेको छौँ, अब जाने यता। हामी चाहिँ आइसकेको छौँ दाउरा थकाली। ब्ल्याक ब्ल्याक भएको छ म।
Black handsome, black beauty.
Black त म कुनै एङ्गलबाट पनि छैन, यति गोरी छु।
आजको दिनभरि यो काम, घरि यो ठाउँ एउटा ठाउँमा फोटो खिच्ने, घरि अर्को ठाउँमा फोटो खिच्ने।
गाइस, अब फेरि अर्को ठाउँमा फोटो।
तर यो ठाउँ चाहिँ राम्रै छ अन्त। प्याजमा मिठो हो कि यो?
ल। Happy birthday to you, birthday to you, happy birthday.
ल ल ल, ए बाबा, हात एकचोटि हराउनु त।
के भयो? एकजना कालो एकजना सेतो आयो क्या हो?
बाबा, बाबा त हराउनु भयो।
सो गाइज, हामी चाहिँ बर्थडे पार्टी सकियो अनि फर्किँदैछौँ। अनि अहिले चाहिँ म अर्कै गाडीमा बसेको छु। यो चाहिँ मामाले हिजो लिनुभएको थियो नि, मैले अगाडिको भ्लगमा हालेको थिएँ नि, त्यो वाला गाडी हो। अनि प्रशान्तले चाहिँ म मम्मी बाबालाई ड्रप गरिदिनुको लागि त्यो गाडीमा जानुभयो। अनि म र मम्मी चाहिँ यहाँनिर यो मामाको गाडीमा बसेको छु। मामा चाहिँ पुरा एक्सपर्ट भइसक्नुभयो। हजुरले देख्नुभएको थियो होला अगाडिको भ्लगमा होइन, डराउँदै डराउँदै ला लडाउनु हुन्छ कि हुन्छ कि भन्दै भन्दै चढेको। अनि अहिले चाहिँ पुरा एक्सपर्ट भइसक्नुभयो 2 दिनमै। देख्यो त गाइज, हुन्छ, गर्नुपर्छ, डराउनु हुँदैन होइन। सो त्यसो छ है, मजाले कुदाइरहनु भएको मामाले चाहिँ। यहाँ चाहिँ मम्मी बसिरहनु भएको, मम्मी चाहिँ आज अलिक बिरामी बिरामी हुनुहुन्छ, पेट दुखेको समस्या छ। सबैभन्दा ठुलो सम्पत्ति भनेकै आफ्नो स्वास्थ्य हो, आफ्नो हेल्थ हो क्या। Health is wealth. अब हेल्थै ठिक छैन भने जतिसुकै राम्रो ठाउँमा लगे पनि, जतिसुकै राम्रो खुवाए पनि, लुगा लगाए पनि त मन खुसी हुँदैन क्या। अब आफ्नो हेल्थ हेल्दी फिल गर्नु पऱ्यो नि त, हो कि त मम्मी? सो त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। सो घर जान्छौँ है त। सो गाइस, म चाहिँ घर आइवरी चेन्ज गरेँ, त्यसपछि टक्कसँग मेरो स्किन केयर गरिसकेको छु। जतिसुकै बिजी टाइम होस्, जतिसुकै हुन्छ म थाकेको होस्, जे होस्, म स्किन केयर जहिले पनि गर्छु कि एकदमै गुड हेबिट लागेको छ मेरो होइन। सो मैले चाहिँ प्रपरली सुरुमा ओइल क्लेन्जर, त्यसपछि फेस वास गरेर डबल क्लेन्ज गरेर मेरो मेकअप कम्प्लिटली रिमुभ गरेँ। त्यसपछि मेरो 4-5 स्टेप कति स्किन केयर छ होइन, सबै गरेँ, and then my skin is glowing right now. So अब चाहिँ म मेरो आइप्याडमा टक्कसँगले यसरी मेरो आइप्याड लिएर मैले चाहिँ हेर्न लागिरहेको छु love island.
The steel broke hearts.